मन्दिरको बारेमा केही भन्नु तपाईँले, केही भन्नु न यो मन्दिरको बारेमा।
हजुर, मन्दिर बारेमा म
अगाडि रेसुङ्गा मन्दिरको पुजारी हुनुहुन्छ। तपाईको नाम के होला नि?
हरिराज भट्टराई। यो हाम्रो यो धेरै परापूर्वकाल यो त्रेतायुगमा ऋष्य सिंहेश्वर भन्ने शृङ्गा ऋषिले यहाँ तप गर्नुभएको दिव्य 10,000 वर्ष उहाँको नामबाट नै रेसुङ्गा धामको नामकरण रहेको भन्ने भनाइ छ। उहाँ विभाण्ड ऋषिका सुपुत्र काश्यपका नाति हुनुहुँदो रहेछ। उहाँको तपले गर्दाखेरि इन्द्रको आसन पनि डगमगाएको। त्यसरी गर्दाखेरि इन्द्रले चाहिँ अप्सरा पठाउनु भएछ यहाँ। अप्सरा पठाएर उहाँ नाचगान यताउता गरेर उहाँको आसन पनि के अरे उहाँको त्यो ध्यान चाहिँ भग्न गरिदिनु भएछ। त्यहाँ अर्को दिन तिमी को हो, कहाँबाट आएकी, मलाई यस्तो ध्यान भएन भन्दा इन्द्रकी अप्सरा हो, इन्द्रले पठाएर आएकी भन्दाखेरि उहाँले श्राप दिनुभएछ, तिमीलाई मैले श्राप दिन्छु, तिमी सर्प भयो भनेर सर्प विलिन भयो कि भन्ने भनाइ छ। यहाँ धेरै चार ऋषिहरूको वर्णन गरिएको छ। प्रथम ऋष्यसिंहेश्वर, दोस्रा
लाखभन्दा धेरैजना बाहिरिएपछि काठमाडौँ उपत्यका सुनसान। अब बाँकी खबर।
शशिधर स्वामी, तेस्रा महाप्रभु लक्ष्मीनारायण, चौथा यदुकानन्द ऋषि।
धनुषको भंगाहा, गौशाला र बर्दिवास नगरपालिकाका विभिन्न ठाउँमा बँदेलले दुर्गति परेको छ।
चार ऋषिको विशेष वर्णन गरिएको छ। यहाँ किंवदन्ती अनुसार राम स्वयं आएर, राम लक्ष्मण स्वयं आएर चाहिँ दर्शन गरेको भन्ने भनाइ छ।
बँदेलको हुललाई खेतबारीमा बसेर बाली सफा पारेको भंगाहा 7 का किसान चण्डेश्वर राई जनवारले बताउनुभयो। भंगाहा नगरपालिकाको रामनगर, थारू टोल, प्रेमनगर, सीतापुर, चियाटोल र राजटोलमा बँदेलको वृद्धि छ।
उहाँले नै यो रामकुवा, रामबाण कुवा पनि उहाँको बाणद्वारा चाहिँ पानी निकाल्नु भन्ने भनाइ पनि छ।
त्यसै गरी बर्दिवासको मनहरीपुर, फुलबारी टोल र पशुपति नगरमा पनि जंगली बँदेलले तरकारी बाली र केराका थामु खेलेको किसानले बताएका छन्।
त्यसले अझ यो प्रमुख रहेको यो दिव्य चाहिँ यस पवित्र पावन धाममा धेरै भक्तहरू आउने, दर्शन गर्ने र साउने मेला लाग्छ। यहाँ साउनभरि पुरा मेला लाग्छ।
बैतडीको सतबाँधमा जैतुन खेती विस्तार गरिने भएको छ।
साउन महिनाभरि धेरै भक्तहरू आउनुहुन्छ, पूजाआजा गर्नुहुन्छ।
केही वर्ष अघिसम्म स्याउका लागि प्रसिद्ध मानिएको सतबाँधमा अहिले स्याउ फल्न छोडेपछि सुक्खा पशु विकास केन्द्रले जैतुन खेतीको विस्तार गर्ने तयारी गरिरहेको केन्द्रका प्राविधिक अर्जुन खड्काले जानकारी दिनुभएको छ।
उहाँको त्यस चाहिँ पूजा गर्नाले पोखरीका 27 धारामा नुहाएर यस यज्ञशाला अखण्ड धुनी, अखण्ड दीप लगायत बालसिद्ध, बरासिद्ध, सिद्धमाता समस्त सिद्धहरूको पूजा गर्नाले सालभरमा चाहिँ आफूले गरेका कुविचार, कुसङ्गति सबै दूर हुने र घरमा भरिभरा हुने, लक्ष्मीले बास गर्ने र गोठमा गाईले सधैँ नछोड्ने र गोरसले पनि नछोड्ने भन्ने भनाइ छ।
धानलाई जैतुन खेतीमा आकर्षित गर्न केन्द्रले 100 जैतुन र माउगोठ आफ्नो नर्सरीमा लगाएको पनि उहाँले जानकारी दिनुभयो। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीचको टेलिफोन कुराकानी विरुद्ध अर्को उजुरी परेको छ।
धन्यवाद।
दुवै राष्ट्रपतिको
ल
अझ धेरै कुरा त अझ धेरै पनि छ।
दूरराष्ट्र कुराकानी विरुद्ध अमेरिकी राष्ट्रपति बाराक ओबामाको मन्त्रालयले
छन् तर भ्याइन्न। कहिले स्थापना भएको यो?
यो स्थापना त धेरै परापूर्व काल यसको गणना त्रेतायुगको कुरो हो।
जनाएको छ। यसैबीच ट्रम्प विरुद्ध एक उजुरी पनि गरेका थिए। राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाउन दोस्रो उजुरी परेपछि विपक्षी डेमोक्रेटिक पार्टीले राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग खारिज अगाडि बढाएको बीबीसीले जनाएको छ।
त्रेतायुगमा नै देखि नै यो चाहिँ चर्चित भएको हो। यसमा चाहिँ धेरै महात्माहरू, धेरै जोगी महात्माहरू आएर बस्नुभयो र यो पवित्र पावन धाम बनेको भन्ने भनाइ छ।
डेमोक्रेटिक सांसदहरूले वास्तविकताबारे जानकारी गराउन अमेरिकी धनक र विदेश मन्त्री माइक पोम्पेओसँग माग गरेका छन्।
यसमा त यो देवता र दानवको लडाइँ हुँदाखेरि गरुडले आफ्नो जडीबुटी लगेर यो अमृतमय लगेर जाँदाखेरि अमृत पनि यस ठाउँमा खसेको भन्ने भनाइ।
ट्रम्पले अमेरिकी राष्ट्रपतिसँगको फोन कुराकानीमा सन् 2020मा हुने राष्ट्रपति चुनावमा उनका सहभागी जो बाइडन विरुद्ध जवाफ
त्यसै पनि अझ पवित्र पावन धाम भनेको यो।
ल हुन्छ, तपाईँको नाम भनिदिनु जाँदा के अरे नाम?
मेरो हरिराज भट्टराई, हरिराज भट्टराई, मदानी गाउँपालिका, सिरसेनी,
ल
जनाएको
वार्ड नम्बर 9।
ल धन्यवाद।
नमस्ते, thank you very much.
हुन्छ ल ल ल ल
हजुरमा हजुरले केही मागेर जाँदा पनि हुन्छ, बाला सिद्धबाट हजुरले चाहिँ भनेको कुरा पनि पुग्छ। मा सिद्धको दर्शन गर्नुहोस् माथि गएर है।
ल हुन्छ ल है, धन्यवाद।
ल।